माइकलको
माइकलको बच्चा त 2 लाख प्लस पर्छ।
2 लाखभन्दा माथि पर्छ एउटै डगको।
हजुर, यो क्वालिटी हाई क्वालिटी हामी बेच्दैनौँ।
अनि यो ठुलो भइसकेपछि मागी कि भागी?
भागी नै भनौँ न, भागी बिहे नै भागेर भन्दा नि अब अरूलाई थाहा नपायो भने त भागी बिहे नै।
भागेर हो।
त्यति स्पिडमा चाहिँ भागेनौँ है हामी। मैले लुकाएको होइन, खास उहाँ आफै लुक्नु भएको। जुनलाई कसले लुकाउन सक्छ र होइन, घामलाई कसले लुकाउन सक्छ र?
तपाईँले चाहिँ जुन सार्वजनिक गर्न नचाहनु भएको हो कि भन्ने अनि धेरै
होइन, उहाँ चाहिँ मेरो घाम होइसिन्छ होइन, मैले रिस उठिरहेको छु त्यो कुरामा।
सेयर गर्नुहुन्छ कि क्या हो?
होइन, यो ढोक दिया त कस्तो राम्रो वर्ड हो नि त, ढोक दिया भने आशीर्वाद, आशीर्वाद हो नि त, ठुलो बडाको आशीर्वाद हो।
तर मजाक बनाइयो।
यसलाई चाहिँ हामीले आशीर्वादको वर्ड हो, अनि यसलाई चाहिँ गलत तरिकाले उपयोग नगरौँ। सबैजनालाई अहिले पनि नभनिदिउँ र सबैजनालाई यहीँबाट पनि ढोक दिया मैले।
नराम्रो नभनिदिउँ है। दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी। हामी यति बेला यो जाउला खेलमा आइपुगेका छौँ र आज चाहिँ यहाँ डग सो भइरहेको छ र एलिना बास्कोटा जो कलाकार पनि हुनुहुन्छ र हामीसँग के भन्नु न, हामीसँग नरेश विक सर पनि हुनुहुन्छ र उहाँहरू श्रीमान श्रीमती।
नरेश मिश्र।
अब तपाईँले अगाडि पनि देखिसक्नु भएको छ उहाँहरूको अन्तर्वार्ता र आज चाहिँ डग लिएर आउनु भएको छ र आज डग सो हुँदैछ। आज को पहिलो, को दोस्रो, को तेस्रो हुने भन्ने जुन छ, अब हामी त्यो अन्तिमसम्म तपाईँहरूलाई त्यो परिणाम पनि देखाउनेछौँ भन्दै दुवैजनालाई स्वागत गरेँ। नमस्कार,
नमस्ते,
नमस्ते नमस्ते।
के छ सर, सन्चै हुनुहुन्छ?
ठिक छ ठिक छ हजुर, सन्चै छ हजुरलाई?
के छ? म पनि एकदमै ठिकै छु, राम्रै छ, चलिरहेछ। के छ एलिना म्याम खबर?
सब ठिक छ, हजुरको आरामै
एकदम ठिक छ। अनि के छ, कसरी चलिरहेछ जिन्दगी?
चलिरहेछ यत्तिकै पप्पीहरूसँग।
सर बिन्दास चलिरहेछ होइन?
चलिरहेछ हजुर, हजुर स्वास्थ्य छौँ, चलिरहेछ।
के छ आज डग सोका निम्ति चाहिँ तपाईँले अब डग लिएर आउनु भएको छ, कतिवटा डग ल्याउनु भयो?
अनि 3वटा हजुर।
3वटा। भनेपछि कुन कुन जातको हो यो कुकुर?
यो नेपोलिटन म्यास्टिफ हो, इटालियन ब्रिड हो हजुर।
ए हजुर, यो चाहिँ कति वर्षको भयो?
यो भर्खर 2 वर्षको भयो
के छ यो डगको नाम चाहिँ के राख्नु भएको छ म्याम?
यसको माइकल छ हामीसँग अहिले, सिम्बा अनि क्विन तिनवटा बच्चाहरू आएको छन् कम्पिटिसनको लागि।
हजुर, ए Michael, Simba and queen, भनेपछि 3टा ल्याउनु भएको छ।
queen
के छ यो चाहिँ प्रतिस्पर्धाको लागि चाहिँ जुन योग्य कुकुरहरू हुन्?
हजुर। प्रतिस्पर्धाको लागि योग्य डग अनि सँगसँगै हाम्रो अब नेपालको एकमात्र breeder BK dog breeder Neapolitan mastiff, यो प्रजातिको डगको ब्रिडिङ हामीले मात्र गर्छौँ।
हजुर, म यहाँ आउँदै गर्दा पनि यो प्रजातिको जुन डग चाहिँ देखिनँ क्या म्याम, के तपाईँको मात्र हो?
हजुर, हामीले यो ब्रिड गर्न थालेको 8 वर्ष भयो नेपोलिटन मास्टिफ, र हामीले अहिलेसम्म हाम्रो टोटल नेपोलिटन मास्टिफ 8वटा जति छ र अझै आउँदैछ, एउटा फिमेल पनि आउँदैछ।
हजुर,
सो नेपोलिटन मास्टिफमा नेपालमा हामीले गइरहेको छौँ, कोसिस गर्दैछौँ अझै राम्रो ब्रिडिङ गर्ने कोसिस जारी छ।
कहाँबाट ल्याउनु भयो यो नेपोटिलियन भन्ने यो जुन मलाई त उच्चारण गर्न पनि आएन।
नेपोलिटन मास्टिफ यो चाहिँ बेङ्गलोरबाट लिएर आएको हो, हामीले बेङ्गलोरबाट आएको।
हजुर, सर कसरी यो ल्याउन सम्भव भयो यो डग?
यो बेङ्गलोरमा चाहिँ युक्रेनदेखि इम्पोर्ट भएको, यसको फादर चाहिँ युक्रेनदेखि आएको बेङ्गलोरमा, अनि बेङ्गलोरदेखि चाहिँ नेपालमा प्रथम यो ब्रिडको, यो लाइनको, यो क्वालिटीको ल्याउने हामी मात्र हो, बीके डग ब्रिडर।
हजुर हजुर,
यसको लागि धेरै वेट गर्नु पर्यो अनि सङ्घर्ष पनि भयो। बेङ्गलोरदेखि नेपाल पुग्नको लागि तपाईँको धेरै टाढाको यात्रा गरेर यो आइपुग्यो।
के छ यसको बेबीहरू चाहिँ छन् कि छैनन्? के छ बिक्री वितरण गर्नु भएको छ कि छैन हजुरहरूले?
अहिले बेबी अब टाइम हुँदैछ, अब कति बेला हुन्छ भन्ने हुँदैन। हामीले चाहिँ सालमा एकचोटि मात्रै ब्रिडिङ गराउँछौँ, अनि अहिले चाहिँ कुनै बेला फेरि हामी 2 सालमा नै एकचोटि गराउँछौँ। त्यस कारणले यसको बच्चाहरू पाउने सम्भावना धेरै नै कम हुन्छ र कम क्वान्टिटीको नि पाउने गर्दछ, एउटादेखि लिएर 4वटा 5वटासम्म पाउने गर्दछ। सो अहिले चाहिँ बच्चाहरू एभाइलेबल छैन, तर केही समयमा हुन्छ।
कतिवटा बेच्नु भयो अहिलेसम्म, के छ?
अहिलेसम्म नेपोलिटन मास्टिफ हामीले खै 50 प्लस
हजुर, 50 प्लस। भनेपछि एउटाको कति पर्छ सर यो नेपोलियन?
यो एउटाको अब क्वालिटी हेरी हेरी हुन्छ, नेपालमा 50,000देखि 1.5-2 लाखसम्मको छ यसको प्राइस चाहिँ।
हजुर,
अब यो प्राइसिङमा यो पनि भर पर्छ कस्तो खाना दिइराखेको छ ब्रिडरले अनि कसरी राखेको छ, कुन क्वालिटीको छ। हामीले चाहिँ साल 2 सालमा एकचोटि ब्रिडिङ गर्छौँ, अनि त्यसपछि चाहिँ अब कस्तो बच्चा निस्किन्छ त्यसमा भर पर्छ।
यो अहिले जुन तपाईँले ल्याउनु भएको यसको चाहिँ कति पर्छ यदि किन्न चाहेको खण्डमा, बेच्न परेको खण्डमा चाहिँ?
नेपोलिटन मास्टिफको यसको यो माइकलको बच्चा त 2 लाख प्लस पर्छ।
हजुर। जुन यो माइकलको 2 लाखभन्दा माथि पर्छ एउटै डगको।
हजुर, यो क्वालिटी हाई क्वालिटी।
अनि यो ठुलो भइसकेपछि बेच्नुहुन्न?
हामी बेच्दैनौँ, ठुलो बेच्दैनौँ, बुढो बेच्दैनौँ, बुढोलाई स्याहार्छौँ। हजुर, बेबी पनि हामीले 2 महिनाको कटेपछि मात्रै बेच्छौँ।
ए, भनेपछि के हुन्छ यो चाहिँ प्रतिस्पर्धा?
2 मन्थ
ए, अनि के हुन्छ यो प्रतिस्पर्धा चाहिँ के को आधारमा गरिन्छ यो डगहरूको चाहिँ?
यसको प्रतिस्पर्धा तपाईँको ह्यान्डलर जो रिङमा लगेर उसको र डगको कस्तो मेलमिलाप छ, अनि यसको हिँड्ने चालदेखि लिएर क्वालिटीदेखि लिएर दाँत अनि सबै यसको पुरा शरीरको बनावटदेखि लिएर अनि कस्तो त्यहाँ गएर यसले पर्फर्मेन्स गर्छ त्यसमा भर पर्छ। त्योमध्ये चाहिँ टप 3 सिलेक्टेड हुन्छ।
भनेपछि अब ट्रेनिङको पनि खाँचो हुन्छ होइन यो डगलाई कसरी ट्रेनिङ दिँदै हुनुहुन्छ, कहाँ लगेर दिँदै हुनुहुन्छ, के हुन्छ?
ट्रेनिङ म आफै दिन्छु खास, तर अहिले हाम्रो उडुडी चुप्पा 99 लानु चुप्पै चुप्पा सप भएको कारणले गर्दाखेरि यो पालि मैले खासै ट्रेन दिन पाइनँ समयको कारणले गर्दाखेरि, र ट्रेनिङ चाहिँ मैले नै दिइराखेको हुन्छु प्रायः।
हजुर। अनि पसललाई पनि समय र साथसाथै अब यो डगलाई नि कसरी मिलाइराख्नु भएको छ सर? के छ सर र म्यामको काम चाहिँ के बाँडफाँड भएको छ?
बाँडफाँड नै भएको छ हाम्रो काम चाहिँ। अब किन भन्दाखेरि बाँडफाँड भएन भने त यस्तो यो डगलाई र सँगै हाम्रो पसललाई लगेर जान गाह्रो हुन्छ। अनि हामीले चाहिँ यो बाध्यतालाई नि हाम्रो प्यासन हो, हामी यसमा खुसी छौँ। अनि यसको लागि जसरी नै टाइम निकालिन्छ, जति जिउ दुखे जति टाइम कम भयो भने म्यानेज गरिन्छ।
कतिवटा डग छ तपाईँहरूको अहिले फार्ममा चाहिँ?
अहिले पहिला चाहिँ हाम्रो बाढी आउनु अगाडि चाहिँ हाम्रो 60वटा थियो, अहिले चाहिँ हामीले कम गरेको छौँ। अहिले चाहिँ हामीले कति बौद्धमा लगेर हामीले दियौँ, कति कुन ठाउँमा दियौँ, बेचेनौँ कि हामीले दियौँ, किनभने बाढीले पुरै खसिसकेपछि चाहिँ हामीले कम गरेको छौँ र अझै पनि हामी कम गर्दैछौँ। हजुरलाई फार्ममै बोलाउँछौँ हामीले सेटल गरिसकेपछि।
हो है सर, के छ अहिले कम हुनुको कारण के छ? पालो आइसक्यो हो?
पालो सायद आउँदैछ, आउँदैछ।
आउँदैछ होला है। भनेपछि अब प्रतिस्पर्धाको निम्ति अब कुन बेला पालो आउँछ र कुन बेला देखाउने भन्ने जुन
हजुर
यहाँ छ हाम्रो
डग लभरहरूको लागि है
हजुर
नम्बर छ यहाँनिर, यो
यो
हजुर।
नम्बरको अनाउन्समेन्ट।
39।
हजुर,
ए, अनि सर के छ अहिले चाहिँ तपाईँको व्यस्तता चाहिँ के छ अहिले, कसरी चाहिँ अब जिन्दगी चलिरहेछ, केमा चाहिँ तपाईँ अहिले ठ्याक्कै व्यस्त हुनुहुन्छ पछिल्लो समय?
हामी चाहिँ अब यो त हाम्रो भइहाल्यो ब्रिडिङ नेपोलिटन म्यास्टिफको, सँगसँगै हाम्रो पसल छ उडी उडी चुप्पा एकान्त कुनामा 99मा लानु झुप्पै झुप्पा। हामीले चाहिँ कस्मेटिक सामानदेखि लिएर लेडिजहरूको लागि सुपथ मूल्यमा नेपालमा उपलब्ध गराएको छौँ।
हजुर।
अनि त्यसैमा व्यस्त छौँ हामी चाहिँ अहिले।
ए, भनेपछि अब म्याम चाहिँ जुप्पै जुप्पामा बस्नुहुन्छ?
हजुर।
म बस्न पनि भ्याउँदिनँ खासै, फ्राइडे र स्याटरडे बस्ने कोसिस गर्छु, त्यही पनि अब फार्ममा यताउता जानुपर्ने हुन्छ। म चाहिँ भर्खर अस्ति लास्ट टाइम पनि चाइना गएर आएँ, भिजिट गरेर एउटा नलेजको लागि पनि र सामान के रहेछ कस्तो रहेछ बुझ्नलाई, र कति सामानहरू पनि लिएर पनि आएँ, आउँदै पनि छ।
हजुर।
कोसिस जारी छ कि अहिले यो फाइनेन्सियल क्राइसिस भइरहेको बेलामा यो समयमा हाम्रो दिदीबहिनी दाजुभाइहरूको लागि चाहिँ सस्तोभन्दा सस्तो र क्वालिटीमा क्वालिटी सामान लिएर आउने कोसिस रहिरहेको छ। अब फेरि म जाँदैछु इन्डिया 24 तारिक, त्यहाँ चाहिँ राजस्थान जाँदैछु म ज्वेलरीको लागि।
हजुर।
अब विवाहको मौसम आउन लाग्यो, सो डाइरेक्ट नै अहिले राजस्थान गएर हेर्दैछु। र मेरो जतिजना उडेर चुप्पा परिवार हुनुहुन्छ उहाँहरूले त हेरिहाल्नुहुन्छ, लाइभमा थाहा पाइहाल्नुहुन्छ।
सर चाहिँ खासै मिडियामा आउन चाहनुहुन्न थियो होइन, अहिले पछिल्लो समय चाहिँ जुन सँगै आइराख्दा चाहिँ भनौँ न धेरैले चाहिँ आश्चर्य परेका छन् क्या सर, खासमा के हो यसको राज?
अब यस्तो हो, म चाहिँ अब मिडिया साई हो, म धेरै अब भनौँ न अलिकति रिजर्भ टाइपको मान्छे छु।
हजुर।
म चाहिँ मेरो डग रिजर्भ मतलब धेरै फेमिलियर छैन, मेन चाहिँ रिजन त्यो हो।
कुल। हजुर।
अनि क्यामेरा साई पनि हो। म चाहिँ एनिमल लभर भएको कारण यिनीहरूसँग मेरो टाइम बढी जान्छ। म चाहिँ डग सो पनि बिहान 9 बजीदेखि अहिलेसम्म यहीँ छु, बिहान 9 बजीदेखि नै आएको थिएँ। त्यही कारण तर हजुरहरूको माया अनि जनताको मायाले गर्दा म टाइम टाइममा देखा परिरहेको छु।
एलिना म्याम किन लुकाउनु भएको थियो खासमा श्रीमानलाई चाहिँ यति लामो समयसम्म?
मैले लुकाएको होइन, खास उहाँ आफै लुक्नु भएको। जुनलाई कसले लुकाउन सक्छ र होइन, घामलाई कसले लुकाउन सक्छ र?
तपाईँले चाहिँ जुन सार्वजनिक गर्न नचाहनु भएको हो कि भन्ने अनि धेरै।
होइन, उहाँ चाहिँ मेरो घाम होइसिन्छ होइन, मलाई वार्मअप दिइरहने, मलाई उज्यालो दिने।
हजुर।
अब उहाँलाई नै मैले कहाँ लुकाउन सक्छु, उहाँ आफै लुक्न चाहनु भएर हो।
अहिले आइसक्नु भएको छ। अब मैले नै कति फोर्स गरेर र कति दर्शकहरूले, ग्राहकहरू, हाम्रो पसलको ग्राहकहरूले पनि माया गरेर आउनुहोस् न, हजुरहरू सँगै आउनुभएको मनपर्छ भन्नुभएर पनि उहाँ आउनु भइरहेको छ। मलाई चाहिँ एकदम खुसी लागिरहेको छ। यस्तो लागिरहेको चाहिँ आधी चाहिँ मेरो त्यो भार चाहिँ यहाँ थपिएको छ, मलाई चाहिँ अलि हल्का भइरहेछ।
हो सर,
हो त्यस्तै छ।
त्यस्तै छ है। भनेपछि के छ, लामै समय भयो नि है तपाईँहरूको विवाह भएको त म्याम?
हजुर 15 वर्ष भयो, धेरै लामो होइन।
15 वर्ष भइसक्यो। 15 वर्षसम्म कहाँ हुनुहुन्थ्यो सर तपाईँ?
यतै काठमाडौँमा थियो, काठमाडौँमै थियो म चाहिँ,
सँगै हुनुहुन्थ्यो।
सँगै थियो। अनि यो अब जोडियो भनौँ।
तपाईँले ब्याक सपोर्ट गरेर राख्नु भएको थियो,
हजुर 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 हजुर, म सधैँ ब्याक सपोर्टमा।
जुन अब सामाजिक सञ्जाल अथवा अन्तर्वार्ताहरूमा नआए तापनि तपाईँले ब्याक सपोर्ट चाहिँ फुल गरेर राख्नु भएको थियो के होइन म्याम?
हजुर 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 हजुर
एकदमै हो। उहाँले म
भनिदिनुहोस् है खुलस्त।
कतिपय समयमा मलाई अब जान्न यहाँ भन्ने लाग्छ, उहाँले चाहिँ जानु जानु जानुपर्छ भन्छिन्छ। एकदमै एउटा महिला अघि बढ्नुको पछाडि श्रीमानको ठुलो हात हुन्छ अनि त्यस्तो व्यक्तित्व अनि त्यस्तो श्रीमान चाहिँ मेरो होइसिन्छ र सबैको होस् भन्ने मलाई प्रार्थना छ।
हो है,
र he is really supporting person.
Support गर्नुहुन्छ।
एकदमै म जहाँ जाऊँ, जहाँ गए पनि फलो गरिरहने, कहाँ छस् कहाँ छस् कहाँ छस् भनिरहने त्यो माया होइन, आफ्नो पार्टनरको चाह, इच्छा र भावनालाई बुझ्ने चाहिँ असल पार्टनर हो। अनि उहाँले त्यो बुझिरहनु भएको छ, निभाइरहनु भएको छ र म ढुक्क त साथ हिँडिरहेको छु। मलाई हिँड्दाखेरि पनि म्यारिड हो र भन्छिन्छ, यस्तोसम्म भन्ने चाहिँ यो उहाँकै कारणले हो। Thank you भन्न चाहन्छु।
अनि सर घर चाहिँ कता हो तपाईँको घर?
हजुर। मेरो पुर्ख्यौली घर चाहिँ सुदूरपश्चिम डडेलधुरा, ढोकदिया।
ए डडेलधुरा।
डडेलधुरा
आजभोलि धेरै ट्रेन्ड भइरहेको छ ढोकदिया, त्यही ठाउँबाट हो म।
ढोकदिया।
मलाई एकदमै रिस उठिरहेको छ त्यो कुरामा।
सेयर गर्नुहुन्छ कि क्या हो?
होइन, यो ढोकदिया त कस्तो राम्रो वर्ड हो नि त, ढोकदिया नै आशीर्वाद, आशीर्वाद हो नि त, ठुलो बडाको आशीर्वाद हो।
तर मजाक बनाइयो।
यसलाई चाहिँ हामीले आशीर्वादको वर्ड हो अनि यसलाई चाहिँ गलत तरिकाले उपयोग नगरौँ।
यो चाहिँ तपाईँको ढोकदिया कस्तो भन्दाखेरि दर्शन नमस्ते जोजोलप्पा फ्याफुल्ला भने जस्तै एउटा हाम्रो सुदूरपश्चिमको संस्कृति हो यो चाहिँ।
हो।
कसैलाई अभिभावकलाई र पाहुनालाई, विशेष गरी अभिभावकलाई ढोक गर्छन् होइन, आफूभन्दा ठुलोलाई, अनि त्यसको साटा आशीर्वाद पाइन्छ। तर आजभोलि युट्युबको जमाना जे पनि हो त्यस्तै हो, चलिरहेछ भनौँ।
अनि के छ म्याम, अब ढोकदियालाई तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? त्यसरी नराम्रो भन्दै गर्दाखेरि चाहिँ कतिको मन दुखेको छ आफ्नो श्रीमानको जुन गाउँको रीतिरिवाजलाई उडाइदिए?
होइन, श्रीमानको होइन, मेरै गाउँ हो होइन,
ए श्रीमानको भन्न आफ्नो एउटै हो।
श्रीमानको मेरो, मेरो श्रीमानको भन्छ नि एउटा, मेरो कमाइ मेरो कमाइ, श्रीमानको कमाइ मेरो कमाइ होइन, हामी दुइटैको कमाइ हो, दुइटैको हो। सो होइन, मलाई त्यो अरूले के गर्यो भन्ने कुरामा रिस उठ्नु वा यो होइन कि यो चाहिँ हाम्रो संस्कृति अनि हाम्रो जो शब्द छ ढोकदिया भन्ने, त्यो शब्द चाहिँ हाम्रो सुदूरपश्चिममा आशीर्वाद, ठुलो बडाको आशीर्वाद पाउनको लागि हामीले गरिने शब्दलाई चाहिँ यसरी गीत बनाउनु भएको छ। कतिपयमा राम्रो पोजिटिभमा हेर्ने हो भने अब हाम्रो सुदूरपश्चिमको ढोकदिया चाहिँ आशीर्वादको रूपमा लिइँदो रहेछ भन्ने कुरा थाहा भइरहेको छ भने कतिजनाले गलत वेमा पनि लिइरहनु भएको छ। म चाहिँ पोजिटिभ वेमै लिइरहेको छु कि सुदूरपश्चिमको हाम्रो चाहिँ ढोकदिया भनेको चाहिँ हाम्रो चाहिँ आशीर्वाद लिनुपर्ने वर्ड रहेछ भन्ने कतिले थाहा पाउनु भएको छ। त्यही हो, यसलाई चाहिँ पोजिटिभ रूपमा लिउँ र सबैजनालाई अहिले पनि नभनिदिउँ र सबैजनालाई यहीँबाट पनि ढोक दिया मैले पनि।
नराम्रो नभनिदिउँ है। सर कतिको रिस उठ्छ श्रीमतीले भन्दै गर्दा?
होइन यो त यस्तो
होइन, नेगेटिभ वेमा नलिउँ, नेगेटिभ वेमा नलिउँ, यसलाई नराम्रो वेमा पनि प्रचार नगरौँ होइन। यो चाहिँ राम्रो शब्द हो, ढोक गरे हो हाम्रो खास, ढोक दिया होइन, ढोक गरे हो।
ढोक गरे है। के छ सर, अब 15 वर्ष अगाडि विवाह भन्दै गर्दाखेरि चाहिँ के थियो, अब तपाईँहरूको दुईजनाको एक आपसमा चाहिँ कसरी भेट भयो, कसरी चाहिँ भगवान्ले जोडायो यो जोडीलाई?
यो अब माथिबाट नै जोडेको होइन। म चाहिँ अब सुदूरपश्चिमको भए पनि म चाहिँ मुम्बईमा हुर्केँ, मेरो फ्यामिली सबै त्यहाँ छ इन्डियामा, मुम्बईमा।
ए इन्डिया
अनि तर माथिबाट जोडियो, म 2009-10 तिर काठमाडौँ आइपुगेँ अनि हाम्रो भेट भयो काठमाडौँमा भेट भयो, काठमाडौँ
काठमाडौँमै भेट भयो।
हजुर,
भेट भयो।
अनि तपाईँ उहाँ गाउँबाट चाहिँ के कसरी आउनुभएको थियो काठमाडौँमा?
कुन गाउँबाट?
तपाईँ घरबाट?
म आफै काठमाडौँमै थिएँ अनि
तपाईँ घरमा हुनुहुन्न थियो?
म काठमाडौँमै थिएँ र म चाहिँ उहाँ काठमाडौँ आइसक्यो अनि हामी काठमाडौँमा भेट भयौँ।
हजुर।
म काठमाडौँमै थिएँ पहिलेदेखि नै काठमाडौँमै थिएँ।
के कामको सिलसिलामा भेट भएको थियो सर? थोरै स्मरण गरौँ न, म्याम कस्तो अवस्थामा हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो त्यसमा?
हामी चाहिँ चर्चमा थियौँ, हामी क्रिस्चियन हो।
हजुर। ए
चर्चमा भेट भयो अनि चर्चमा भेट भइसकेपछि चर्चमै एकअर्कालाई मन परायौँ अनि हाम्रो चर्चको अगुवाहरूसँग कुरा सल्लाह गरेर हामीले चाहिँ वैवाहिक बन्धनमा बाँधियौँ।
म्याम कसरी मन पर्यो कि हाम्रो सर, ठ्याक्कै खोलाइदिनुहोस् त।
सर भनिन्छ नि त्यो फर्स्ट लुक हुन्छ नि, जो पहिलो नजर होइन, पहिलो नजर नै सरको आँखा थियो होइन। उहाँले चस्मा लगाइराखेको छ है, मलाई थाहा छ यो आँखा अरूले देख्यो भने चाहिँ
त्यही कारण चस्मा लाउँछु।
हामी त्यत्तिकै जिस्किरहन्छौँ नै नर्मल्ली, हामी कपाल जस्तो पनि
लेडिजहरू फिदा हुन् उहाँको आँखा देखेर।
देखाइदिन्छु नि सर।
भनेपछि अब त्यति धेरैजना हुनुहुन्थ्यो होला चर्चमा, उहाँकोमा चाहिँ जुन आँखा गयो तपाईँ।
फर्स्टमा हामी क्रिसमसमै भेटेको थियौँ, उहाँ उता बसिरहेको थिएँ, म यता बसिरहेको थिएँ, साथीसँग थिएँ। अनि त्यहाँबाट उहाँले लुक दिइराखेको थियो कि, अनि उहाँलाई त्यो नेपाली प्रनाउन्स राम्रोसँग आउँथेन, सुदूरपश्चिमको भाषा उहाँले राम्रोसँग बोल्छिन्छ, हिन्दी बोल्छिन्छ, इङ्ग्लिस त is perfect होइन। अनि त्यसपछि उहाँले हेरिराखेको थियो, अनि मैले किन हेरेर टुलटुल हेरिरहेको थिएँ, मैले पनि हेरिराखेको थिएँ, हेरा हेर भयो फर्स्टमा चाहिँ। त्यसपछि त लगभग 2-3 हप्तापछि मात्रै बोलाबोल भएको हो।
सर कति हप्ता हेर्नुभयो?
एकदम कुनै फिल्टर बिनाको कुरा हो है यो। उहाँ सर
कति हप्ता हेरिरहनु भयो तपाईँले?
ए हप्ता एक महिना भनौँ,
1 महिना भनौँ।
एक महिना हप्ता एक महिना त्यस्तै हो, त्यस्तै हो।
भनेपछि तपाईँले बोलाउन सक्नु भएको थिएन।
छैन, म अलिकति लजाउने मान्छे भएको कारणले बोल्न मलाई अलिकति अड लाज लाग्छ, साई लाग्छ, त्यही कारण
ए त्यो समयमा पनि तपाईँहरू दुवैजना प्रोफेसनमै कुनै केही काम गर्दै हुनुहुन्थ्यो?
हजुर हजुर, उहाँ सायद टिचर होइसिन्थ्यो,
म टिचिङ गर्थेँ।
टिचिङ गर्नुहुन्थ्यो, तपाईँ टिचर हुनुहुन्थ्यो?
हजुर हजुर।
English teacher.
ए इङ्ग्लिस टिचर। तपाईँ चाहिँ के गर्नुहुन्थ्यो?
म पढ्दै थिएँ म, हजुर।
ए विद्यार्थी।
ए तर छुट्टै छुट्टै स्कुलको है फेरि।
एउटै स्कुलको होइन।
होइन,
तपाईँहरूको के छ परिवारबाट चाहिँ सरसल्लाह नभइकन आफ्नो आफू खुसीमा विवाह गर्नुभयो हो? मागी कि भागी?
भागी नै भनौँ न, भागी बिहे नै भागेर भन्दा नि अब अरूलाई थाहा नपायो भने त भागे बिहे नै।
भागेर हो?
त्यति स्पिडमा चाहिँ भागेनौँ है हामी।
कसले कसलाई चाहिँ भगायो त म्याम, ठ्याक्कै भनिदिनुहोस् त।
भनिदिनु सर।
अब मैले भगाएँ होला, केटाले नै केटी भगाउँछ।
कि एलिना म्यामले भगाउनु भयो?
ओ my lord, म त मर्ने भागौँ भनेर।
के भनेर भगाउनु भएको थियो भनिदिनुहोस् त। भागौँ पो भन्नुभयो?
होइन होइन,
मैले भने अब त्यसरी सम्भव छैन, अब सबैलाई थाहा भएपछि त सम्भव छैन, त्यही कारण त्यो सम्भवलाई असम्भव गरेर भागेर अब एक हुनु पऱ्यो भनेर।
एक हुनु पर्यो भन्नु।
हजुर हजुर
थाक्यो म।
अनि तपाईँहरूको जस्तो कि अब विवाह गरिसकेपछि चाहिँ जुन अप्ठ्यारो त्यस्तो कठिनाइ समयहरू चाहिँ आइपऱ्यो कि परेन? किनभने तपाईँहरूको अन्तर्जातीय विवाह पनि हो होइन?
हो,
तपाईँ विश्वकर्मा जुन हुनुहुन्छ भने हाम्रो म्याम बास्कोटा भनिसकेपछि क्षेत्री ब्राह्मण समुदायको हुनुभयो होइन?
हजुर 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 हजुर।
एकअर्कामा चाहिँ के छ, कतिको गाह्रो भयो जुन यो जातीय कारणले गर्दा चाहिँ त्यो विभेदहरू चाहिँ जुन त्यो झेल्नु पऱ्यो कि परेन म्याम?
सङ्घर्ष त हरेक जीवनमा हरेक उतार चढाउ त आइ नै रहन्छ नि, र ती हरेक सङ्घर्षको पछाडि चाहिँ धेरै सफलको खुड्किलाहरू हुन्छन्।
हजुर
त्यसैले पनि हामीले त्यो सङ्घर्षको बाटो चाहिँ मिलेरै लड्यौँ। र धेरै कुरा एउटा जातीय मात्र होइन, एउटा फाइनेन्सियलदेखि लिएर त्यति सानो बच्चा भनौँ न एक हिसाबले त्यो उमेरमा 15 वर्ष अगाडिको जेनेरेसन कति थियो होला अहिले टेक्नोलोजी।
हजुर। तपाईँले आँट गर्नुभयो।
अफकोर्स गोर्खाली हो, आँट त गर्नै पर्यो।